हेलो एभ्रिवन, आज हामी आयोनिक इक्विलिब्रियम च्याप्टरको केही टपिक्सहरूको इन्ट्रोडक्सन गर्ने, जसमा electrolyte, non electrolyte, type of electrolytes plus Arrhenius theory of ionization र ओस्टवाल्ड डाइल्युसन ल, यो केही टपिक्सहरूको इन्ट्रोडक्सन गर्ने। अब यो भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला इलेक्ट्रोलाइट भनेको के हो त? कुनै पनि वस्तुको सल्युसन अथवा मोल्टेन स्टेट, पघलेको अवस्था, जसबाट करेन्ट पास हुन सकिन्छ, त्यो वस्तुलाई भनिन्छ इलेक्ट्रोलाइट। जस्तै एसिडको सल्युसन, बेसको सल्युसन, साल्टको सल्युसन, इम्प्योर वाटर, यो सबै इलेक्ट्रोलाइटको इक्जाम्पल हो। ठिक त्यस्तै नन इलेक्ट्रोलाइट। नन इलेक्ट्रोलाइट भनेको कुनै पनि वस्तुको सल्युसन जसबाट करेन्ट पास हुँदैन अथवा मोल्टेन स्टेट जसबाट करेन्ट पास हुँदैन, त्यसलाई नन इलेक्ट्रोलाइट भनिन्छ। जस्तै sugar solution, alcohol, benzene, nitrobenzene, carbon tetrachloride, petrol etcetera. अनि त्यसपछि पालो आउँछ, यो इलेक्ट्रोलाइट पनि दुई किसिमको हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइट, विक इलेक्ट्रोलाइट। अब स्ट्रङ इलेक्ट्रोलाइट कसलाई भन्ने? जुन इलेक्ट्रोलाइट कम्प्लिटली आयोनाइजेबल हुन्छ, nearly about the electrolyte which is almost completely ionizable known as strong electrolyte. Strong electrolyte मा जति पनि साल्ट्स छन् सबैको सल्युसन पर्छ, साथै स्ट्रङ एसिड्स, स्ट्रङ बेसेस। स्ट्रङ इलेक्ट्रोलाइटको केसमा strong acid, strong base, almost all salt solution, जति पनि साल्टको सल्युसनहरू छन् त्यो सबै पर्छ। फेरि स्ट्रङ एसिड, स्ट्रङ बेस कसलाई भन्ने? हुन त डेफिनेसन हुन्छ completely ionizable acid strong, completely ionizable base strong, partially ionizable acid weak, partially ionizable base weak. तर नर्मल आइडिया के छ हामीहरूको टेक्निक एउटा सानो, जुन एसिडमा कार्बन भेटाइहाल्यो विक एसिड छ, कार्बन छैन स्ट्रङ एसिड छ, कुनै कुनै ठाउँमा यो फेल भइहाल्छ। ठिक त्यस्तै बेसको केसमा फर्स्ट ग्रुपको मेटलको हाइड्रोक्साइड, लिथियम, सोडियम, पोटासियम यिनीहरूको हाइड्रोक्साइड र सेकेन्ड ग्रुपमा बेरिलियम, म्याग्नेसियम छोडेर क्याल्सियम, स्ट्रोन्सियम, बेरियम, रेडियम यिनीहरूको हाइड्रोक्साइड स्ट्रङ बेस मानिन्छ। र यो बाहेक जति पनि हाइड्रोक्साइड्सहरू छन् सबैलाई विक बेस भन्ने गरिन्छ। स्ट्रङ इलेक्ट्रोलाइट भनेको के? Electrolytes almost completely ionizable known as strong electrolyte. Weak electrolyte just reverse गरिदिने, यस्तो इलेक्ट्रोलाइट जो पार्सियली आयोनाइजेबल हुन्छ after passing electricity, such electrolytes are called weak electrolyte. For example, weak acid, weak bases, जस्तै अमोनियम हाइड्रोक्साइड भयो, आइरनको हाइड्रोक्साइड भयो, कार्बोनिक एसिड्स भयो, कार्बोजाइलिक एसिड्सहरू भयो, यिनीहरू विक एसिडको इक्जाम्पल हो। अब यसैमा हेर्नु छ हामीलाई यो आर्हेनियस थ्योरी अफ आयोनाइजेसन भनेको के हो। Arrhenius theory of ionization or dissociation. Svante Arrhenius Grotthuss र क्लॉसियसको थ्योरीको मोडिफिकेसन गर्यो र इलेक्ट्रोलाइटको प्रोपर्टीलाई एक्सप्लेन गर्नको लागि एउटा नयाँ थ्योरी डेभलप गर्यो।
1887मा र यो थ्योरीको नाम हुन गयो आर्हेनियस थ्योरी अफ आयोनाइजेसन। अब यो थ्योरीका मेन पोस्टुलेट्सहरू, एजम्पसन्स के के छन् त? जस्तै 1 नम्बर पोइन्टमा अहिले के भनेको थियो कि कुनै पनि इलेक्ट्रोलाइट अथवा वस्तुलाई पानीमा राखेपछि त्यो वस्तु दुई पार्टमा स्प्लिट हुन्छ, positive part and negative part, र त्यो पोजिटिभ र नेगेटिभ पार्टलाई आयन भनिन्छ। साथै जुन आयनमा पोजिटिभ चार्ज हुन्छ त्यसलाई क्याटायन भनिन्छ र जसमा नेगेटिभ चार्ज हुन्छ त्यसलाई एनायन भनिन्छ। एक सेकेन्ड पोइन्टमा के भनियो कि इलेक्ट्रोलाइटिक सोलुसन जसमा क्याटायन र एनायन प्रेजेन्ट छ त्यो सोलुसन इलेक्ट्रिकली न्युट्रल हुन्छ। भन्नुको अर्थ क्याटायनको टोटल चार्ज इक्वल हुन्छ एनायनको टोटल चार्जसँग, जसको कारणले गर्दा सोलुसन इलेक्ट्रिकली के हुन जान्छ, न्युट्रल हुन जान्छ। 3 नम्बर पोइन्टमा यसले के भन्यो कि यो इलेक्ट्रोलाइटिक सोलुसन मोलिक्युल स्प्लिट गरेर आयन बनाउँछ र आयन कम्बाइन गरेर फेरि अनडिसोसिएटेड मोलिक्युल that is इलेक्ट्रोलाइटमा convert हुन्छ। यसको मिनिङ यो रिएक्सन रिभर्सिबल छ, साथै इक्विलिब्रियम स्टेटमा एक्जिस्ट गर्छ। इक्विलिब्रियम स्टेट भनेको जुन स्पिडमा रेट अफ फरवर्ड रिएक्सन त्यही स्पिडमा रेट अफ ब्याकवर्ड रिएक्सन हुन्छ। त्यसपछि अर्को पोइन्टमा के भन्यो कि इलेक्ट्रोलाइटिक सोलुसन जति बेला एक्सटर्नल फोर्स अप्लाई गरेको हुँदैन त्यति बेला त्यो सोलुसनको यो आयन्स जुन छन् पोजिटिभ र नेगेटिभ रेन्डमली मुभ गरिरहेको हुन्छ, कुनै पनि डाइरेक्सनमा मुभ गरिरहेको हुन्छ। तर जब यसमा करेन्ट अप्लाई गरिन्छ त्यसपछि क्याटायन क्याथोड रडमा जाने, एनायन एनोड रडमा जाने। भन्नुको अर्थ पोजिटिभ आयन नेगेटिभ रडमा जान्छ, नेगेटिभ आयन पोजिटिभ रडमा जान्छ। न्युट्रलाइज हुनको लागि नेगेटिभ आयन इलेक्ट्रोन लुज गर्ने र पोजिटिभ आयन इलेक्ट्रोन गेन गर्ने। यसको मिनिङ इलेक्ट्रोलाइटिक सोलुसनबाट करेन्ट सप्लाई हुन्छ। त्यसपछि आयोनाइजेसन, अहिले भर्खरै हामीहरू पढ्दै थिए कि strong electrolyte nearly about complete ionize हुन्छ र विक इलेक्ट्रोलाइट पार्सियली आयोनाइज हुन्छ। हो, कुनै पनि इलेक्ट्रोलाइट 100% आयोनाइज हुँदैन, जसको कारणले गर्दा हामीलाई डिग्री अफ आयोनाइजेसन क्यालकुलेट गर्नुपर्छ। यो डिग्री अफ आयोनाइजेसन के त? Number of molecules ionized to the total number of molecule dissolve. जस्तै कुनै सोलुसन छ, त्यसमा मैले 5 ग्राम NaCl राखे, 2 ग्राम आयोनाइज भयो र 2 डिभाइडेड 5। भन्नुको अर्थ के, जति पार्ट आयोनाइज गरेको छ त्यसलाई टोटल पार्टले डिभाइड गरेपछि डिग्री अफ आयोनाइजेसन हामीलाई प्राप्त हुन्छ। लास्टमा यो थ्योरीको पोस्टुलेट के छ के भनिरहेको छ कि आयन मोलिक्युलको रूपमा बिहेभ गरिरहेको हुन्छ, जसको कारणले गर्दा कोलिगेटिभ प्रोपर्टी अफेक्ट हुन्छ सोलुसनको। यो भयो Arrhenius theory of ionization or डिसोसिएसनको main postulates. अब यसको अर्को हेडिङ हेरौँ। हामीहरू अहिले भर्खरै पढेको थिए आर्हेनियस थ्योरी अफ आयोनाइजेसन, जसमा के हेरेको थिए, यो थ्योरीले भन्दै थियो कि कुनै पनि इलेक्ट्रोलाइटको 100% आयोनाइजेसन हुँदैन। त्यसै कारणले गर्दा हामीलाई डिग्री अफ आयोनाइजेसन क्यालकुलेट गर्नुपर्छ। अब यो डिग्री अफ आयोनाइजेसन भनेको के त? हामी के हेरेको थिए कि कुनै पनि सोलुसनमा इलेक्ट्रोलाइट राखे, सपोज गरे कि 50वटा मोलिक्युल राखिदिए इलेक्ट्रोलाइट, त्यसबाट 10वटा मोलिक्युल आयोनाइज भयो र 10 डिभाइडेड 50 हुन जान्छ। त्यही कुरा यहाँ दिएको छ कि number of molecules split into ion upon total number of molecules dissolve in the solution. Degree of आयोनाइजेसनमा के भनिरहेको छ कि जति इलेक्ट्रोलाइट हामी सोलुसनमा राखे त्यसबाट कतिवटा इलेक्ट्रोलाइट आयनमा कन्भर्ट भयो।
सपोज गरे कि 50 मोलिक्युल हामी पानीमा हालिदिए, त्यसबाट 10वटा मोलिक्युल आयोनाइज भयो, 10 डिभाइडेड 50, यसलाई भनिन्छ डिग्री अफ आयोनाइजेसन। र strong electrolyte nearly about complete ionization show गर्छ, जसको कारणले गर्दा के भनिन्छ कि स्ट्रङ इलेक्ट्रोलाइटको केसमा डिग्री अफ आयोनाइजेसनलाई अल्फाले रिप्रेजेन्ट गरिन्छ र degree of ionization nearly about 1को एराउन्डमा हुन्छ, युनिटीमा हुन्छ। तर विक इलेक्ट्रोलाइटको लागि degree of ionization always less than 1 हुन्छ। अब हामी यसैमा हेर्ने फेरि कि कुन कुन फ्याक्टरले डिग्री अफ आयोनाइजेसनलाई अफेक्ट गर्छ। डिग्री अफ आयोनाइजेसनलाई मेनली यो पाँचवटा फ्याक्टरले अफेक्ट गरिरहेछ, जसमा एक नम्बरमा देखाइरहेछ नेचर अफ इलेक्ट्रोलाइट। इलेक्ट्रोलाइट यदि स्ट्रङ छ त हामीहरू पढेको थिए स्ट्रङ इलेक्ट्रोलाइट कम्प्लिटली आयोनाइजेबल। यसको मिनिङ यदि इलेक्ट्रोलाइट स्ट्रङ छ त डिग्री अफ आयोनाइजेसन हाई हुन्छ, यदि इलेक्ट्रोलाइट विक छ त डिग्री अफ आयोनाइजेसन लो हुन्छ। जस्तै NaCl छ, strong electrolyte completely ionizable, degree of ionization high हुन्छ। जस्तै कार्बोनिक एसिड छ, विक एसिड छ, डिग्री अफ आयोनाइजेसन लो हुन्छ। त्यस्तै सेकेन्डमा छ नेचर अफ सोल्भेन्ट। सोल्भेन्ट अब दुई क्याटेगोरीको हुन्छ, पोलर, नन पोलर। फेरि पोलरमा पनि जसको डाइइलेक्ट्रिक कन्स्टेन्ट हाई हुन्छ, that is polarity high हुन्छ, त्यस्तो सोल्भेन्टमा इलेक्ट्रोलाइट बढी आयोनाइज हुन्छ। यसको मिनिङ उसको डिग्री अफ आयोनाइजेसन हाई हुन्छ। हाई पोल्यारिटी भएको सोल्भेन्टको अथवा हाई डाइइलेक्ट्रिक कन्स्टेन्ट भएको सोल्भेन्टको डिग्री अफ आयोनाइजेसन हाई हुने र जसको लो हुन्छ डिग्री अफ आयोनाइजेसन लो हुन्छ। जस्तै वाटर छ, NaCl easily dissolve भयो किनभने वाटरको पोल्यारिटी डाइइलेक्ट्रिक कन्स्टेन्ट हाई हुन्छ। त्यस्तै NaCl लाई यदि अर्ग्यानिक सोल्भेन्टमा हालिदियो, मस्टर्ड ओइलमा हालिदियो, मस्टर्ड ओइलको त पोल्यारिटी एकदमै लो छ, जसको कारणले गर्दा NaCl को सोल्युबिलिटी के भइहाल्छ, कम, आयोनाइजेसन कम। त्यही भएर भनिन्छ सोल्भेन्टको पोल्यारिटीले डिसाइड गर्छ कि कुन इलेक्ट्रोलाइटको डिग्री अफ आयोनाइजेसन हाई हुने र कुन इलेक्ट्रोलाइटको डिग्री अफ आयोनाइजेसन लो हुने। त्यसपछि अर्को पोइन्ट छ टेम्परेचर। हामीलाई थाहा छ टेम्परेचर बढाएपछि काइनेटिक इनर्जी बढ्छ, काइनेटिक इनर्जी बढ्छ, मोलिक्युल अपार्ट हुन्छ, डिग्री अफ आयोनाइजेसन हाई हुन्छ। As temperature increases then degree of ionization of electrolyte also increases. र त्यसपछि डाइल्युसन। डाइल्युसन भनेको मिनिङ सोल्भेन्टको एडिसन। यदि इलेक्ट्रोलाइटमा सोल्भेन्टको एडिसन गर्यो भने इन्टर आयोनिक जुन एट्र्याक्सन छ त्यो कम हुन्छ, जसको कारणले गर्दा डिग्री अफ आयोनाइजेसन इन्क्रिज गर्छ। आयन आयनको जुन इन्ट्र्याक्सन छ सोल्भेन्ट राखेपछि के हुन्छ त कम हुँदै जान्छ र कम भयो भनेदेखि आयोनाइजेसन बढ्दै जान्छ। त्यसपछि लास्टमा एउटा सानो हेडिङ अझै आयो, कमन आयन इफेक्ट। अब यो कमन आयन इफेक्ट भनेको के? यहाँनिर के हेरिरहेको कि विक इलेक्ट्रोलाइट छ अमोनियम हाइड्रोक्साइड, रिभर्सिबल प्रोसेस छ, अमोनियम आयन दियो, OH आयन दियो। यसमा हामीले के गर्यो, बाहिरबाट एउटा स्ट्रङ इलेक्ट्रोलाइट हालिदिए, जस्तै अमोनियम क्लोराइड साल्ट हालिदिए, यो पनि आयोनाइज गर्छ। अब यो कमन आयन हुन गयो अमोनियम र अमोनियम, यो दुवै कमन आयन भयो भने यसको इक्विलिब्रियम कन्स्टेन्ट के को भ्यालु कन्स्टेन्ट राख्नको लागि अब यो आयन कमन हुन्छ तब के हुन्छ, कन्सन्ट्रेसन त हाई भइहाल्यो, के को भ्यालु त इन्क्रिज गरिहाल्यो, तर के को भ्यालु कन्स्टेन्ट हुनु पर्यो। अब के को भ्यालु कसरी कन्स्टेन्ट हुन्छ त्यो हामी इक्विलिब्रियम कन्स्टेन्ट टपिकमा हेर्ने नै छौँ। यो भ्यालु कन्स्टेन्ट कति बेला हुन सकिन्छ, जब यो रिएक्सन ब्याक जान्छ, यो रिएक्सन ब्याक जान्छ अनि यसको ठाउँमा यो आयनको मेजरमेन्ट हुन्छ। अनि यसरी हामी के हेरे कि कमन आयनको कारणले गर्दा डिग्री अफ आयोनाइजेसन इन्क्रिज हुँदैन, डिक्रिज भइहाल्छ। यो आयोनाइजेसन अमोनियम हाइड्रोक्साइडको सप्रेस हुन्छ। किन सप्रेस भयो त इक्विलिब्रियम कन्स्टेन्ट के को भ्यालु कन्स्टेन्ट राख्नको लागि। कसरी त त्यो हामी अब अर्को हेडिङमा हेरौँला।
त अहिले हामीहरू हेरिरहेका थिए यो डिग्री अफ आयोनाइजेसन भनेको के हो र यसलाई कुन कुन फ्याक्टरले अफेक्ट गर्छ। फेरि रिक्याप गर्दै एकचोटि, एक नम्बरमा छ इलेक्ट्रोलाइटको nature, strong electrolyte degree of ionization high, weak electrolyte degree of ionization low. Nature of solvent, high dielectric constant, high polarity, degree of ionization high, low polarity, degree of ionization low. Next point, temperature. As temperature increases, degree of ionization also increases. Then after dilution, as dilution increases, degree of ionization also increases, and finally due to common ion effect, degree of ionization decreases. Ionization constant भनेको के? त कुनै पनि इलेक्ट्रोलाइट हेरेको थिए, वाटरमा राख्दा आयोनाइज भएको थियो। त हामीहरू के पढेको थिए कि strong electrolyte almost completely ionizable र विक इलेक्ट्रोलाइट पार्सियली आयोनाइजेबल। यदि पार्सियली आयोनाइजेबल इलेक्ट्रोलाइट छ, that is weak electrolyte छ, यस्तो कन्डिसनमा रिएक्सन हुन्छ इजिली रिभर्सिबल। र रिभर्सिबल यदि रिएक्सन छ त रेट अफ फरवर्ड रिएक्सन पनि केही होला, रेट अफ ब्याकवर्ड रिएक्सन पनि केही होला। त्यस्तो कन्डिसनमा law of mass action apply गर्दाखेरि हामीहरू के पढेको थिए? Concentration, molar concentration of product upon molar concentration of reactant is ionization constant. Ionization कन्स्टेन्टको definition यहाँनिर के हुन गयो? Ratio of molar concentration of product, that is ions, to the molar concentration of electrolyte, that is reactants, equal to ionization constant. र यो आयोनाइजेसन कन्स्टेन्ट डिपेन्ड गर्छ केमा? इलेक्ट्रोलाइटको नेचरमा प्लस टेम्परेचरमा। अब यो दुईटा कुरामा डिपेन्डको आधारमा के भनिन्छ कि यदि आयोनाइजेसन कन्स्टेन्टको भ्यालु एक भन्दा बढी छ, यसको meaning rate of forward reaction greater हुन्छ रेट अफ ब्याकवर्ड रिएक्सन भन्दा। त्यस्तै यदि आयोनाइजेसन कन्स्टेन्टको भ्यालु एक भन्दा कम छ, यसको meaning rate of forward reaction कम हुन्छ रेट अफ ब्याकवर्ड रिएक्सनको तुलनामा। त्यस्तै यदि आयोनाइजेसन कन्स्टेन्टको भ्यालु 1 को बराबर हुन्छ, यसको meaning rate of forward reaction equals with rate of backward reaction. अनि यही स्टेजलाई भनिन्छ इक्विलिब्रियम स्टेज र यो छ आयोनिक इक्विलिब्रियम र यो स्टेजलाई आयोनिक इक्विलिब्रियम पनि भन्ने गरिन्छ। साथै लास्टमा के देखाइरहेछ, यदि ionization constant greater greater than 1, एक भन्दा धेरै धेरै बढी हुन गयो भने त्यस्तो कन्डिसनमा ब्याकवर्ड रिएक्सन लगभग लगभग इम्पोसिबल हुन जान्छ, मात्रै के हुन्छ त फरवर्ड रिएक्सन हुन्छ। त आयोनाइजेसन कन्स्टेन्ट भनेको डेफिनिसन के आयो त molar concentration of product, that is ions, to the molar concentration of reactant. र यसैको आधारमा कमन आयनको कन्सेप्ट आएको थियो, जुन कि हामीले भर्खरै हेरेको थिए। यदि कुनै कमन आयन हुन गयो ए र बीमा, तब यो रिएक्सन के हुन्छ त ब्याक जान्छ। त्यसै कारणले गर्दा भनेको थिए, किन ब्याक गयो? किनभने यो भ्यालुलाई कन्स्ट्यान्ट राख्नु पर्यो, त्यही भएर इक्वेसन ब्याक जान्छ। त्यही भएर भनेको थिएँ कि कमन आयन इफेक्टको कारणले गर्दा डिग्री अफ आयोनाइजेसन के हुन्छ? डिक्रिज हुन्छ। अनि यसरी हामीहरू अहिले कम्प्लिट गरे इलेक्ट्रोलाइट, नन इलेक्ट्रोलाइट, त्यसपछि आयो स्ट्रङ इलेक्ट्रोलाइट, विक इलेक्ट्रोलाइट, अनि आयो यसैमा आर्हेनियस थ्योरी अफ आयोनाइजेसन भनेको के हो। त्यसपछि यसैमा हामीहरू हेरे यो डिग्री अफ आयोनाइजेसन भनेको के र कुन कुन फ्याक्टरले अफेक्ट गर्ने, साथै आयोनाइजेसन कन्स्टेन्ट अथवा डिसोसिएसन कन्स्टेन्ट भनेको के हो। आजको भिडियो यहीँनिर क्लोज गरौँ। Thank you.